दिदी बहिनीको साथले रोज गार्डन बनिसको दिदी बहिनीको साथले।
ल
अब झाँक्री दहको कुरा आयो है। शिरीषको पातले, शिरीषको पातले झाँक्री दह बनिसको
है
दिदी बहिनीको साथले।
दिदी बहिनीको हातले।
आज अन्तिम, भोलि चाहिँ अब नगरलाई हस्तान्तरण गरेर है नगरमा अब थप एउटा स्रोत थपियो भनौँ न।
अब लगभग लगभग सकेकै भन्नु पर्ला, अब बिट मर्दैछ भनौँ न बाबु।
अब उद्घाटनको तयारी
हजुर, उद्घाटनको लागि तयारी, हस्तान्तरणको लागि चाहिँ तयारी भइराखेको छ।
अब ए सीमा नै छैन खुसीको।
है
अब इतिहास हाम्रो यो कसले राख्नु सक्छ? हर्क साम्पाङको परिकल्पनाले गर्दाखेरि त यस्तो भएको नि
आज होइन है,
है
इतिहास।
अलिक लामो छ भन्नु।
ए हो ल, ठ्याक्कै यो फ्रेममा हुनुहुन्छ।
हाम्रो कहानी चाहिँ कस्तो छ भने 53 सालदेखिको हाम्रो नाता होइन,
ए हजुर
हजुर,
53 सालदेखिको त्यो 53 सालमा म उहाँको छेउमा घर बनाउँदै आएर हाम्रो नाता जोडिएको हो।
सबै धेरको आमा, 86 जनाको आमालाई, ऊ यहाँ 86 जना छ नि रातो साडीलाई,
है 86 जनाको आमा।
अहिले झन् जोडिएको छ, अहिले 15-16 जना बहिनीहरू जोडिएको छ।
त्यो सबै आमा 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 सबैको आमा दिदी, मलाई कति खुसी लाग्छ। यो सबै हर्क साम्पाङ सरमपिताको परिकल्पनाले
अनि फेरि दिदी त्यो मौनतामा चाहिँ दाताले डोनेसन गरेर त त्यहाँबाट उफ्रिन्छ भने उफ्रिनु नि भयो है।
भयो। अब अझै दुईपल्ट छ,
अझै।
अझै दुईपल्ट छ।
पैसा आएको आएछ नि।
अब उहाँले म उफ्रिन्छु, मलाई यति टाइल पुगेन दिइदिनुहोस् भन्दाखेरि उहाँले दिनुभयो। दिनुभएको भए चाहिँ अब टाइल लाउँछु, त्यो अन्त त्यो टाइलमा उफ्रिन्छु म,
हजुर, अब चाहिँ टाइल बिना चाहिँ नउफ्रिने।
नउफ्रिनु त्यो लगाइसक्यो ठप्प पुगेपछि यी तपाईँहरूले दिएको टाइलमा म उफ्रेँ। हजुर हो, श्रमदाता हो।
अब हजुर
हामीले श्रमदाता गरेर नि अब उहाँले नि श्रमदाता नै गर्नुभएको छ त।
हजुर, अब
उहाँलाई पनि हामी हर्क साम्पाङ सरकै नै अनुहार देख्छौँ हामी, जस्तै उहाँ श्रम गर्नुहुन्छ, पैसा पठाइदिनुहुन्छ, उहाँको पनि अनुहार उहीँ नै हुनुहुन्छ, हर्क साम्पाङज्यू नै हुनुहुन्छ।
दर्शक महानुभाव, अब झाँक्री दहको लगभग लगभग अन्तिम अवस्थाको यो काम भइरहेको छ र यहाँ दिदीबहिनीहरू पनि अत्यन्त खुसी हुनुहुन्छ आज। र मैले उहाँहरूसँग थोरै कुराकानी गरेँ। हेलो नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। आज यहाँलाई एउटा खुसीको खबर जानकारी दिन गइरहेको छु। हुन त खुसीको खबरको कुरा गर्दा त अब आजदेखि चाहिँ गोर्खा चौतारी पनि सुरु भएको छ, काम सुरु भइरहेको छ भने अब अर्को एउटा खुसीको खबर म यहाँलाई जानकारी गराउँछु। के भयो, यहाँनिर चाहिँ एउटा बनझाँक्रीको मिथकसँग जोडिएको झाँक्री दह बन्दैछ, त्यसको चाहिँ उद्घाटनको तयारी भइरहेको छ। यो सुन्दर मितेरी पुल सँगै नजिकै योभन्दा केही मिटर मासतिर रहेको यो झाँक्री दह उद्घाटन हुँदैछ। यो यसको तयारी भइरहेछ अरे। र मितेरी पुलको पनि चाँडै उद्घाटन भइरहेको खबर यहाँलाई दिन पाऊँ। उद्घाटनको तयारीमै छ अहिले दर्शक महानुभाव मितेरी पुल, तर केही समय कुर्नुपर्ने छ र यहाँ रङरोगनहरू परिवर्तन गर्नुपर्ने छ। यहाँ शिलालेखहरू चट्ट यस्तो बनेको छ र यतिखेर चाहिँ म यहाँलाई झाँक्री दह आखिर कस्तो बन्यो त भनेर म यहाँलाई देखाउन लिएर जाँदैछु। पानी हुन्छ अरे त्यहाँ, बनझाँक्री ले बच्चालाई किडन्याप गरेपछिको अवस्था। ओहो ल, यहाँले देखिरहनु भएको छ हाम्रो दिदी यतिखेर यसरी चाहिँ यहाँ देखिरहनु भएको छ। अब झाँक्री दहको उद्घाटनको क्रममा रहेको छ। दर्शक महानुभाव, यो मितेरी पुल अत्यन्त सुन्दर, पारिपट्टि जेब्रा क्रस जस्तै रिटर्निङ वालमा रङ लगाइएको छ र हिजोदेखि पानी परेको छ धरानमा, तर त्यस्तो कुनै क्षति गरेन अथवा बाढी त्यो हिसाबमा आएन। अलिकति ऐश्वर्य मार्गमा थोरै बाढी आयो, त्यति मात्रै हो, तर त्यस्तो चाहिँ भएन। म यता लिएर जाँदैछु। यो मितेरी पुलले चाहिँ एसडिबी रोज गार्डन र एसडिएस रक गार्डनलाई जोड्ने गर्छ र अत्यन्त सुन्दर संरचना यो बनेको छ। दिदीबहिनीहरूले मात्रै निर्माण गरेको यो वाटर फाउन्टेन एसडिबी रोज गार्डनसँगै म यहाँ यतातिर आज दिदीबहिनीहरू धेरै दिनपछि चाहिँ यसरी चाहिँ जुटिरहनु भएको रहेछ यहाँ श्रमदानका लागि। सायद यहाँ निकै राम्रो भयो भन्ने मलाई लागिरहेको छ। यतातिर यहाँ कल्चुरी पनि छ, पाहा छ। यो अत्यन्त राम्रो बन्दैछ। म यता लिएर जाँदैछु। हाम्रो दिदीबहिनीहरूको टिम यहाँ यसरी बसिरहनु भएको छ। दिदी नमस्कार, आराम हुनुहुन्छ दिदी? निकै दिनपछि आज फेरि झाँक्री दहलाई सिँगार्दै हुनुहुन्छ,
अब श्रमदाताबाट चाहिँ एसडिबीको तर्फबाट चाहिँ आज अन्तिम सिँगारेको नगरलाई हस्तान्तरण।
भोलि उद्घाटन हुँदैछ है। कस्तो बनाउनु भएछ दिदी?
साह्रै राम्रो त नहोला है, तर यसो ठिकै छ यतिको।
राम्रो बनाएको छ। आज अन्तिम दिदीबहिनीहरू
आज अन्तिम, भोलि चाहिँ अब नगरलाई हस्तान्तरण गरेर है, नगरमा अब थप एउटा स्रोत थपियो भनौँ न।
कोषाध्यक्ष भएर काम गर्नु गाह्रो है दिदी,
होइन, ठिकै छ। अब यो भनेको अब हामीले एउटा
अवसर पनि हो।
अवसर पाएको हो है।
हजुर,
अब घरमै बसिरहेको भए त यसरी दिदीबहिनीसँग चिनजान हुँदैन थियो। यत्रो देश विदेशमा रहनुहुने अब सहयोगी दाताहरूसँग अब कम्तीमा सहयोगी दाताहरूको नाम त थाहा पाइयो होइन, त्यो पनि एउटा अवसर नै हो नि त। अनि यो अवसर पाएकोमा चाहिँ हामी दिदीबहिनीको तर्फबाट चाहिँ एकदम धन्यवाद पनि खुसी पनि छौँ है। हो,
अन्तिममा जाँदा तपाईँको नाम भनिदिनुहोस्।
मेरो नाम चाहिँ बाँडामा सुनिता है, बाँडामा सुनिता, सुनिता धरान हो, Dharan 13।
बाँडामा सुनिता, कस्तो अप्ठ्यारो नाम हो है। हस्, thank you, धन्यवाद। म हाम्रो देशमाया दिदीसँग कुरा गर्छु। दिदी नमस्कार, आराम हुन्छ दिदी?
नमस्ते बाबु, नमस्ते। हजुर बाबु, सन्चै भन्नु पर्यो।
दिदी अब अन्ततगत पोखरी बन्यो, दह पो त कहाँ पोखरी होला होइन?
ज्यू बनियो बाबु। दह, झाँक्री दह।
सुन्नुभएको थियो दिदी झाँक्री दहको कथा गाउँतिर? पहिला
झाँक्री दहको खासै सुनिएको थिएन हौ बाबु।
गाउँघरमा केटाकेटीलाई झाँक्री लान्छ भनेर सुन्नुभएको थियो होला।
होइन, झाँक्री भन्ने कुरो चाहिँ सुनिएको थियो, झाँक्री दह नै भनेर चाहिँ पुरापुरी चाहिँ सुनिएको थिएन बाबु।
हजुर, भनेपछि अब सकियो दिदी,
हजुर। अब लगभग लगभग सकेकै भन्नु पर्ला, अब बिट मर्दैछ भनौँ न बाबु।
अब उद्घाटनको तयारी
हजुर, उद्घाटनको लागि तयारी, हस्तान्तरणको लागि चाहिँ तयारी भइराखेको छ।
कतिखेर हुने उद्घाटन चाहिँ
भोलि चाहिँ 4 बजेको समय राखिएको छ बाबु हस्तान्तरण। अब स्थानीय सरकारलाई अब होइन, जो हस्तान्तरण कार्यक्रम।
हस्तान्तरण? दिदी बहिनीहरूको जुन एउटा सक्रियता छ नि दिदी धरानमा, तपाईँ अब दिदीसँग त मैले अगाडि पनि कुरा गरेको छु होइन, दिदीको एकदम व्यस्तता सक्रियता आफ्नो ठाउँमा छ, तर पनि यो टिममा इन्भल्भ भएर काम गर्दाखेरिको कस्तो महसुस हुँदो रहेछ दिदी?
यो काम गराइको महसुस भन्नुपर्दाखेरि बाबु धेरै नै रमाइलो पनि छ एक पक्षबाट हेर्दाखेरि होइन। अब सकारात्मक कार्य गर्दाखेरि अलिकति ऊर्जाशील भएर नै काम गरिरहेका छौँ। त्यो अनुभवबाट चाहिँ गर्व, एक पक्षमा गर्व पनि लाग्छ, खुसी पनि त्यसमा मिश्रण छ भनौँ न। सबै मिलेर दिदीबहिनी दाजुभाइ सबैको मिलोमतोले हातेमालोले अब सहयोगी दाता आर्थिक नैतिक भौतिक होइन सम्पूर्ण क्षेत्रबाट हामीलाई अब उत्तिकै नै सहयोग सरसहयोग मिलिरहेको छ, जुटिरहेको छ र सम्पूर्ण ती माध्यमहरू जुटिरहेको सहयोगले त्यो माध्यमबाट काम पुरा हुँदाखेरि चाहिँ एक प्रकारको धेरै नै खुसी मिल्दो रहेछ। अब ऊर्जा मिल्नु त आफ्नो ठाउँमा छँदैछ नै, त्यो सकारात्मक पक्ष त त्यो छँदैछ होइन। र यसरी काम गर्दै जाँदाखेरि खुसी चाहिँ अति नै मिल्दो रहेछ भन्नुपर्छ मैले चाहिँ आफ्नो अनुभव बताउँदाखेरि चाहिँ बाबु।
अब दिदी बहिनीहरू मौनता क्षेत्रतिर लाग्ने भयो।
ज्यू, अब यो कार्यक्रम अब हस्तान्तरण भइसकिसके पछाडि अब हाम्रो काम चाहिँ एकोहोरो हुन्छ। सुम्निमा पारुहाङ साँझ अब केही दिन त्यतातिर हामी व्यस्त रहन्छौँ होला। त्यस पछाडि चाहिँ हामी यता नै सायद मोडिन्छौँ बाबु। यसलाई पनि समापन गर्नुपर्ने छ, हाम्रो जिम्मेदारी हो होइन। ज्यू।
अब यो सँगै यो दिदीबहिनीहरूको एउटा समूह सक्रिय रहेर काम गरिरहँदा निकै उथल पुथल आयो दिदी बिचमा।
त्यो भन्ने कुरो त अब आउँछ नि बाबु, एकनासले समय त कहाँ हुन्छ र होइन।
जिन्दगीमा अब उतार चढाव भन्ने जस्तै नै उकाली ओह्राली भन्ज्याङ चौतारीलाई पार गर्दै हिँड्नुपर्ने हुन्छ। त्यस्तै नै त्यो कुरालाई चाहिँ हामीले मान्नुपर्ने हुन्छ, त्यो तरिकाले स्वीकारेर चाहिँ अघि बढ्नुपर्ने हुन्छ बाबु।
अब जस त्यो अवस्था पार गरेर आउनु भएको छ होइन, एउटा तपाईँहरूको जीवनमा तपाईँहरूको समूहमा एउटा सिकाइ पनि भयो, पाठ पनि भयो।
हजुर, यो त हाम्रो लागि धेरै के अरे एकदम राम्रो पोजिटिभ के अरे यो चाहिँ लेसनको रूपमा हामीले लिनुपर्छ बाबु। ज्यू।
तर त्यसले चाहिँ दिदी एउटा कस्तो भने निकै तनाव पनि क्रिएट गर्यो, तर त्यो तनावलाई चिर्नुभयो।
बाबु अब यस्तो हो, तनाव भन्ने कुरा नहुने जिन्दगीमा के चाहिँ छ र हो, लिनु नै पर्यो भने तनावको रूपमा स्वीकार्नु पर्यो भने हरेक कुरा तनावकै रूपमा पनि हुन्छ। तर अब त्यो कुरालाई चाहिँ जिन्दगीको अब सबै कुरा सम्झेर स्वीकार्नु पर्ने हुन्छ, सामना गर्नुपर्ने हुन्छ। यसरी नै के अरे जीवनमा हरेक के अरे गर्नु पर्दाखेरि जिन्दगीको सङ्घार तर्दाखेरि घाम पानी भने जस्तै, झरी बादल भने जस्तै त्यो कुरालाई चाहिँ त्यो तरिकाले स्वीकारेर अगाडि बढ्दाखेरि चाहिँ त्यति साह्रो तनाव भनेर पनि लिनु हुँदैन, किनभने त्यो बेगर फेरि हामी अघि बढ्न सक्दैनौँ नि त, होइन? यो चाहिँ हामीले लेसनको रूपमा नै लिएर, हामीले पाठको रूपमा लिएर आउने दिनहरूमा अब ती कुराहरूबाट ज्ञान हासिल गरेर पाइला चाल्नुपर्ने कुराहरू लिनुपर्ने हुन्छ, त्यो तरिकाले पाठको रूपमा लिनुपर्ने हुन्छ लेसनको।
त्यसमा दिदी एउटा कुरा सोधौँ, हिजो दिदी धरानमा यो अभियानमा मेयर हर्क साम्पाङको अभियानमा नजोडिँदा एक्लो होइन, आज यो अभियानमा जोडेपछि कति दिदीबहिनीसँगको सामिप्यता बढ्यो?
हजुर, त्यो कुरामा चाहिँ बाबु तुलना गर्न सकिँदैन उतिखेर। अब यो अभियानमा नजोडिँदाखेरि भन्ने कुरो त अब आफ्नो ठाउँमा त्यो एकाकीपन त छँदै थियो होइन, छँदै थियो हो, त्यो एकाकीपन त छँदै थियो।
थियो एक्लो त भइहाल्छ।
आफैमा नै खुसी हुनुपर्ने, आफैमा नै भनौँ न आफ्नै तरिकाले त्यो चलिरहेको थियो।
हजुर
तर अब यो अभियानमा जोडिएर हाम्रो नगरपिताजीको जब अभियानहरू के अरे सञ्चालनमा आयो, उहाँले अभियान सुरु गर्नुभयो होइन, त्यस पश्चात अभियान पश्चात म पनि जोडिएर यसरी आएर यो अभियानमा काम गरिरहँदाखेरि जति पनि दिदीबहिनीहरू को सामिप्यता पाइयो, यो भन्ने कुरा चाहिँ जीवनको अविस्मरणीय क्षणको रूपमा म लिन्छु बाबु।
है, बिचमा अब थुप्रै आरो अवरोहरू आए, उकाली ओह्रालो नआइकन चाहिँ मान्छेले चाहिँ त्यो अनुभूत गर्दैन, जीवनले पनि सार्थकता पाउँदैन कि होइन।
हजुर, पक्कै हो, पक्कै हो बाबु, पक्कै हो। जिन्दगीमा हरेक कुरा आउनुपर्छ, उकाली पनि आउनुपर्छ, ओह्रालो पनि आउनुपर्छ, सबै कुरा नै सम्मिश्रणको सङ्घर्षबाट न जिउन सिकिन्छ त होइन बाबु? कि कसो हौ?
तर अनि अर्को कुरा नि दिदी, यो अभियानमा लागिरहँदा अब हिजो हामीले अरू पनि थुप्रै देख्यौँ, जनप्रतिनिधिहरू देख्यौँ, तपाईँ हामीले पनि ती जनप्रतिनिधिसँग काम गऱ्यौँ, उनीहरूको विकास निर्माणका कामहरू देख्यौँ।
ज्यू ज्यू हजुर।
तर धरानमा मेयर हर्क साम्पाङको यो अभियान र विकास निर्माण चाहिँ अरूभन्दा फरक छ है
खै अब भन्नुपर्दाखेरि बाबु इनफ्याक्ट अब जनप्रतिनिधिहरू त्यति चिनिएन पनि, कहिलेकाहीँ अब आकल झुक्कल कता कता होला होइन। यसरी अब यो अभियानमा हाम्रो जुन अहिले के अरे वर्तमान सरकार प्रमुख हाम्रो नगरपिताज्यू जस्तो जनतासँग घोलमिल भएर काम गर्ने, कुनै पनि विकासको लहरमा चाहिँ यसरी हातेमालो गर्ने जनप्रतिनिधि भन्ने त पाइएन हौ बाबु, पाइएन,
है। तर एउटा त्यति मात्रै नभएर राज्यको सरकारी बजेट नताकेर श्रमदान र दाताहरूबाट यसरी विकास भएको कहिले देख्नु भएको थियो?
छैन।
अचम्म होइन दिदी?
अह अह
खोलामा हेर्नुहोस्, यो बगेको खोला आज एकैछिनमा यति राम्रो बन्यो होइन।
हो हो हो, यो त अब अमूल्य पाटो छ यसमा होइन बाबु, अमूल्य पाटो छ। जनप्रतिनिधिको रूपमा भन्नुपर्दाखेरि अब उहाँहरूले सुन्नु हुँदाखेरि अनौठो लाग्न सक्छ, तर रियल कुरा बताउनु पर्दाखेरि अहिलेसम्म साँच्चै भन्यो भने कुनै पनि जनप्रतिनिधिहरूसँग यसरी दोहोरो के अरे हातेमालो गरेर काम गरिएन पनि, अब के को कस्तो भन्ने कुरा अब थाहा पनि त्यति चिनिएन पनि होइन, रियल कुरा बताउनु पर्दाखेरि। अनि त्यसले गर्दाखेरि अब उहाँहरूले गर्नुभएको के कति कार्यहरू पनि खासै जनताको अगाडि प्रत्यक्ष रूपमा त्यति जानिएन पनि, मूल्याङ्कन गर्ने मौका पनि पाइएन। तर अब अहिलेको जुन वर्तमान सरकारको त अब छर्लङ्गै भइरहेछ, जनतासँग हरेक कुराहरू लुकेको छैन, पारदर्शी ढङ्गले हरेक कामहरू भइरहेको छ होइन। दुःख सुखहरू हरेक कुराहरू अब हाम्रो नगरपिताज्यूले, हाम्रो स्थानीय सरकार प्रमुखज्यूले जनता सामु पारदर्शी ढङ्गले राख्नुहुन्छ, हरेक सूचनाहरू प्रवाह गर्नुहुन्छ। जुन कुरा सूचनाको अधिकार जनताले पाउने अधिकार, त्यो अधिकार हामीले दिइरहनु भएको छ होइन। त्यो अधिकारबाट हामीले वञ्चित गराइरहनु भएको छ। त्यो सूचनाको अधिकार मेन कुरो त हामीले पहिला पाएका महसुस गर्नु पाएका थिएनौँ क्या, हामीलाई अनुभूति नै छैन त्यो कुराहरू। थियो होला, त्यस्ता हरेक कुराहरू थियो होला, तर अब कति जनताको के अरे उसमा सामुन्ने पुग्दा पनि पुगेन। ती कुराहरूबाट हामी वञ्चितै रहनु परेको हुन्थ्यो। एका दुई अब कता कताबाट पुग्थ्यो होला, तर अब त्यो भनेको नजिकका व्यक्तिले भेट्थे, के अरे सुन्न पाउँथे, महसुस गर्न पाउँथ्यो। टाढाको भनेको टाढाको टाढाको नै हुन्थ्यो। र यो कुराहरूबाट चाहिँ हामी धेरै नै जनताले चाहिँ अनभिज्ञ भएर बस्नु परेको अनुभवहरू म मात्र नभएर अरूहरूमा पनि होला सायद होइन, तर मेरो आफ्नो भोगाइ चाहिँ मलाई त्यस्तो लाग्छ। र अहिले हामीले जुन त्यो सूचनाको अधिकार पाउनुपर्ने कुराहरूबाट चाहिँ यति पनि हामी वञ्चित हुनु परिरहेको छैन, किन सूचनाको अधिकार पाउने जनतालाई अधिकार त छ नि त होइन। त्यो अधिकार हामीले पाइरहेको, हामीले प्रत्यक्ष अनुभूति गर्न पाइरहेका छौँ। फरक त्यतिमा एकदम हामीले चाहिँ आकाश जमिनको अन्तरै पाइरहेका छौँ क्या।
हस् दिदी, धन्यवाद दिदी।
हस्, thank you very much बाबु, मलाई मौका दिनुभयो, so thank you very much.
यसरी चाहिँ धमाधम अब आज लगभग लगभग सकिने बेला भएको छ। अब यहाँ हेर्दै हुनुहुन्छ झाँक्री दह यस्तो बनेको छ। चट्टसँग यो झाँक्री दहको चाहिँ उद्घाटन को पूर्व सन्ध्यामा छौँ यतिखेर हामी, र भोलि यहाँ उद्घाटन हुँदैछ। यहाँलाई म वास्तवमै यो झाँक्री दह साँच्चै राम्रो बन्दैछ। नमस्ते नमस्ते दिदी, नमस्ते दिदी। अब बनाइसक्नुभयो,
हजुर यहाँ बनाइसक्यो, अब फेरि मन त छ नि त माथि।
हस्तान्तरण हुँदैछ भोलि, कतिको खुसी हुनुहुन्छ
हजुर हुँदैछ। अब ए सीमा नै छैन खुसीको।
है?
अब इतिहास हाम्रो यो कसले राख्नु सक्छ? हर्क साम्पाङको परिकल्पनाले गर्दाखेरि त यस्तो भएको नि इतिहास,
है, भनेपछि एउटा इतिहास लेख्नुभयो।
इतिहास
यता दिदीलाई मैले सोधेँ, दिदी नमस्कार। दिदी कति खुसी?
खुसी एकदम, धेरै दिनपछि ओपनिङ हुँदैछ, अलिकति ग्याप रह्यो, नत्र भने त अस्ति नै हुन्थ्यो होला। अहिले ढिलै भए पनि अब भोलि ओपनिङ हुँदैछ, एकदम खुसी छौँ, गर्व लागेको छ, एक्साइटेड।
एकदम एक्साइटेड हुनुहुन्छ है?
हजुर।
हस्, thank you. दर्शक महानुभाव, यसरी दिदी बहिनीहरू अत्यन्त एक्साइटेड हुनुहुन्छ। यो क्रममा चाहिँ यहाँनिर हाम्रो विष्णु दिदीलाई सोध्छु। दिदी नमस्कार।
नमस्कार।
सकियो
हजुर, अलिअलि थोरै फिनिसिङ चाहिँ छ अलिअलि अझै।
बनाउँदै हुनुहुन्छ दिदी, निकै लामो समयको ग्याप पछाडि आज यो सकिँदैछ, कस्तो महसुस भएको छ?
ढिलै होस् राम्रै होस् भन्ने उखान छ नि त होइन, त्यही भएर ढिलै भयो राम्रै हुन्छ होला जस्तो लागेको छ। आशा गरौँ, एकदमै कोसिस गरेका छौँ, दिदीबहिनीहरू भएर मेहनत गरेको छौँ, मेहनतको फल मिठो हुन्छ होइन साथी?
हो त।
यता हाम्रो दिदी पनि हुनुहुन्छ। दिदी नमस्कार।
हजुर नमस्कार।
तपाईँ दुईजनै 16 नम्बर वडा,
दुईजना 16 नम्बर
हामी सोह्र।
16 नम्बरबाट आउनुहुन्छ है?
हजुर 16।
तपाईँ त झन् गीत बनाउँदा बनाउँदा होइन, तपाईँको चाहिँ उता साबुन उद्योगदेखि सुरु भएको होइन, आज
हजुर साबुन होइन, यो हाम्रो यो गणेशमान चोक माथि बालिकाबाट चाहिँ गणेशमान चोकमा सुरु भयो नि,
गणेशमान,
ए
ए हजुर हजुर,
अनि त्यहाँदेखिको त त्यो पाइप
त्यो पाइप खन्ने।
त्यहाँबाट जोडिनु भएको होइन?
अगाडि जोडियो कि, तर त्यति गीत गाएकी थिइनँ।
हजुर,
अनि त्यहाँ गएपछि अब ए गीत गा न हौ, गीत गा भन्नुहुन्थ्यो। अनि तँलाई गीत गाउन यसरी लाज हुँदैन, अलिकति जिउहरू धप्दैन भन्थे साथीहरूले। अनि मलाई हौसला के आउँथ्यो भने छोरा मान्छे भयो भने छोरी मान्छे भने हाम्रै शरीरबाट चाहिँ उहाँहरू चाहिँ प्रकट हुनुभएको। अब उहाँको सामुमा धेरै पढ्नुभयो लेख्नुभयो ठुलो मान्छे बन्नुभयो त हामी जस्तै त हो। अन्त मैले जानेको गीत गाउन के फरक पर्छ भन्थेँ म त।
तपाईँ दुईजनै 16 नम्बरको है, तर तपाईँले वडामा चिन्नु भयो कि अभियानमा चिन्नु भयो?
हजुर 16 नम्बर।
उहाँ साथीको हामी त तल
हजुर।
कहानी हाम्रो
घरमा छौँ, लामो छ।
ए ए हो ल, ठ्याक्कै यो फ्रेममा हुनुहुन्छ।
अलिक लामो छ भन्नु। हाम्रो कहानी चाहिँ कस्तो छ भने 53 सालदेखिको हाम्रो नाता होइन,
ए हजुर
हजुर
53 सालदेखिको त्यो 53 सालमा म उहाँको छेउमा घर बनाउँदै आएर हाम्रो नाता जोडिएको हो।
हजुर।
त्यही भएर 53 सालदेखिको हाम्रो एकदमै निरन्तर अहिलेसम्मको एकदमै हामी साइनोमा पनि हामी दिदी बहिनी भन्दैनौँ, साथी साथी
साथी साथी
ओहो
उतिखेरैदेखि हाम्रो साथी।
है साथी है साथी भन्यो नि त, मित जस्तो
त्यही भएर अहिले पछि अहिलेको समयमा झन् चाहिँ एकदमै जोडिएर सँगै काम गर्न हिँड्न पाउँदा झनै खुसी। परिश्रमको फल मिठो हुन्छ अरे भन्छ होइन।
मिठो मिठो मिठो। हजुर
अब हामीले एकदमै सच्चा मनले हाम्रो साथी सच्चा मनले छिमेकी दिदीबहिनी अहिले झन् दिदीबहिनीमा जोडिन पुगेको छौँ, खुसी लागेको छ।
अब दिदी तपाईँको गीत भोलि चाहिँ यहाँ हस्तान्तरण हुँदैछ, पक्कै पनि टुक्का त बन्यो होला।
खोइ को त हो को नि, म त गाह्रो पो पर्छ है क्या।
अलिकति टुक्को बनाउनु भएको छ, अलिकति बाँकी छ, बाँकी छ।
दिदी बहिनीको हातले के के बन्यो भनिदिनुहोस् न ल एकचोटि।
हजुर
एउटा दिदी बहिनीको हातले बनेको खुब भन्दै हुनुहुन्थ्यो,
ए अब भोलि पनि त्यही भन्नु पर्ला हौ।
ल आज एउटा भनिदिनुहोस् न त।
फेरि ठिक्क एउटा के हुँदो रहेछ भन्नुहुन्छ भने नि, ठिक्क कुनै मठ मन्दिर कुनै मान्छेसँग भेटघाट हुँदाखेरिमा अब उ त्यहाँ पिपलको पात छ, ती पिपलको पातले रोजगारी बनेको दिदीबहिनीको हातले त्यहाँ ठिक्क भएछ मैले गीतमा, यहाँ फेरि शिरीषको पातले।
हजुर हजुर हजुर।
ल हेर्नु है कस्तो यो जुटाएको यो मलाई गीतमा जोडाइदिएको।
ठ्याक्कै यहाँ होइन,
अनि माथि फेरि भन्नुहुन्छ भने असारेको पातले।
ल खास जताततै पातै पात।
ल हेर्नुहोस् पातै पात।
हजुर
यसमा त अब गीतहरू हाम्रो
ल दिदी एउटा लयमा जाओस् नि त त्यो यहाँको सिरिजको पात।
लयमा जानु साथै स्वर पनि खप यसो गर्नु, आमा खप्नु ल ल ल अब आङ फुकाएर
ल ल अध्यक्षजीले थपिहाल्नुहुन्छ। ल ल
आएपछि थप्नु उल्टो पाल्टो
ल
भन्नु
होइन, उहाँले भन्नुहुन्छ
ल
हान्नु। शिरीषको पातले शिरीषको पातले झाँक्री द बनिसको लै दिदी बहिनीको हातले
दिदी बहिनीको
है
झाँक्री दह बनिसको दिदी बहिनीको हातले।
बन्यो दिदी बहिनीको
अलिक त्यसमा गएन क्या, त्यो मार्नु मार्नु एकपल्ट अलिक गएन मलाई भएन, यो त अघि भने।
ल
पिपलका पातले पिपलका पातले रोजगारी बनिसको दिदी बहिनीको साथले रोजगार बनिसको दिदी बहिनीको साथले।
एकदमै सुन्दै हुनुहुन्छ नि। ल
अब झाँक्री दहको कुरा आयो है। शिरीषको पातले शिरीषको पातले झाँक्री द बनिसको
है
दिदी बहिनीको साथले
दिदी बहिनीको हातले झाँक्री द बनिसको
ल खास।
सक्यो दिदी बहिनीको साथले।
दिदी बहिनीको हातले। त्यता चाहिँ साथले यता चाहिँ हातले। अब यो हातको पनि त कुरा आयो नि त।
ओहो।
अब यसमा चाहिँ भन्नुहुन्छ भने त गीतहरू गाउँदै गाउँदै अब सबैतिर चाहिँ यस्तै हो, झट्ट पनि आउँछ। अब भन्ने बेला भनिन्छ बाबु।
तर तपाईँहरूको यो यसो काम गर्दा एकदमै खतरा उत्तर दिनुहुन्छ नि होइन?
दिनुहुन्छ। अहिले बिजी हुनुहुन्छ र मात्रै हो, नत्र
उहाँलाई त अब
अहिले कति उत्तर दिउँ दिउँ
भने हजुर।
मेरो उहाँलाई त ज्वारी परिहाल्छ कि।
लागिसक्यो होला।
अब ज्वारीमा यसो पऱ्यो क्या भाइ, म 60 वर्षको उमेरसम्म चाहिँ नि
तर उहाँसँग सकिँदैन नि।
हजुर
यो दिमागमा म केही नि बिर्सिनँ थिएँ। म त्यो सुशीला राईभन्दा घटेकी थिइनँ कि। अहिले चाहिँ भन्नुहुन्छ भने छट्ट बिर्सिहाल्छु। अनि भरे भरे यो भन्नुपर्ने रहेछ भन्ने आउँछ, तर अलिकति यो बिर्सिँदो पनि रहेछ कि।
बिर्सिहाल्नुहुन्छ। हजुर दिदी, अब आज हिरा दिदीलाई मैले सोधेँ, अध्यक्षज्यूलाई, यता हाम्रो गेलाल दिदी, यता हाम्रो विष्णु दिदी, यता हाम्रो हिरा दिदी, तपाईँहरूको टिम हिजो दिदी त सिराहानमा बस्नुहुन्थ्यो, कोहीसँग चिनजान थिएन होला है सायद।
थिएन नि कहाँ
आज हेर्नु त सबैको आमा
सबै धेरको आमा 86 जनाको आमालाई ऊ यहाँ 86 जना छ नि रातो साडीलाई,
है, 86 जनाको आमा।
अहिले झन् जोडिएको छ, अहिले 15-16 जना बहिनीहरू जोडिएको छ।
त्यो सबै आमा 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 सबैको आमा दिदी। मलाई कति खुसी लाग्छ यो सबै हर्क साङपाङ सरम पिताको परिकल्पनाले
अनि फेरि दिदी त्यो मौनतामा चाहिँ दाताले डोनेसन गरेर त त्यहाँबाट उफ्रिन्छ भने उफ्रिनु नि भयो।
भयो। अब अझै दुईपल्ट छ,
अझै।
अझै दुईपल्ट छ।
पैसा आएको आएछ अनि
हो,
अब उहाँले म उफ्रिन्छु, मलाई यति टाइल पुगेन दिइदिनुहोस् भन्दाखेरि उहाँले दिनुभयो। दिनुभएको भए चाहिँ अब टाइल लाउँछु, त्यो अन्त त्यो टाइलमा उफ्रिन्छु म,
हजुर, अब चाहिँ टाइल बिना चाहिँ नउफ्रिने।
नउफ्रिनु त्यो लगाइसक्यो ठप्प पुगेपछि यी तपाईँहरूले दिएको टाइलमा म उफ्रेँ। हजुर हो, श्रमदाता हो।
अब हजुर
हामीले श्रमदाता गरेर नि अब उहाँले नि श्रमदाता नै गर्नुभएको छ त।
हजुर,
उहाँलाई पनि हामी हर्क साङपाङ सरकै नै अनुहार देख्छौँ हामी। जस्तै उहाँ श्रम गर्नुहुन्छ, पैसा पठाइदिनुहुन्छ, उहाँको पनि अनुहार उहीँ नै हुनुहुन्छ, हर्क साङपाङज्यू नै हुनुहुन्छ उहाँको अनुहार।
अब दिदी सकियो, जे होस् तपाईँको टिम नै यहाँ सकियो, अब मौनता क्षेत्र बाँकी छ।
हजुर हजुर,
हजुर, अब मौन क्षेत्र
कतिको तिनजनालाई खुसी?
खुसी छौँ नि हामीले यस्तो इतिहास गर्नु पाएको छ, यत्रो साथीहरूको माया पाएको छ, यत्रो छोरीहरूको माया पाएको छ।
हामी त नसोचेको खुसी। हजुर,
कति म त कति खुसी छु। मलाई घरमा एकछिन बस्नु मन छैन, खालि यी साथीभाइको अनुहार हेरेर हा होमा हिँड्ने बानी भएर अनि काम खालि काम म त।
तपाईँको यहाँ माथि त्यो गमला बनाउने ढुङ्गाबाट गमला बनाउनुहुन्छ नि, उहाँले सोधेको राति सपना नि ढुङ्गा नमिलेको मात्रै देख्नुहुन्छ अरे, ठोकेको मात्रै देख्नुहुन्छ अरे क्या।
हजुर,
तपाईँ पनि त्यस्तै हो?
त्यस्तै हो, म नि यही ढुङ्गा यसरी हामी ढुङ्गै दिन्छौँ।
होइन त्यो सम्झना आउँछ क्या, याद आइरहन्छ कि।
सपनामा हात हल्लिरह होला नि फेरि है
त्यस्तो हामीले धरान बनाउनुको लागि हामी एकदम उत्सुक छौँ हामी।
यतिसम्म पनि होइन, यतिसम्म पनि भइसक्यौँ कि हामी 2 घन्टा 3 घन्टासम्म हामी लगातार काम गर्न सक्छौँ।
है।
यति चाहिँ हामीलाई एकदमै बानी भइसकेपछि त सकिँदो रहेछ।
अब अन्तिममा दिदी विष्णु दिदी, यो आज जे होस् झाँक्री दह भनेको चाहिँ बनझाँक्रीले नानी काखमा बोकेको, ढ्याङ्ग्रो बोकेको ओढारबाट च्याइरहेको छ है। अनि अर्को चाहिँ तपाईँको चाहिँ कल्चुडी, जोडी कल्चुडी, त्यो दहमा त पहाडमा हुन्छ नि त होइन,
हजुर।
हजुर,
अनि मुनि पहाडले मुख बाहिरहेको यति राम्रो एउटा दह बनाउनु भयो होइन। सम्पूर्ण दाताहरू, सम्पूर्ण हेर्ने दर्शकहरूलाई तपाईँ तिनजनाबाट के भन्नुहुन्छ
मैले चाहिँ के भन्छु भने उहाँहरूले यस्तो यो एक त पहिलो नम्बर त हाम्रो रामप्रसाद भाइलाई एकदमै धन्यवाद दिन्छौँ होइन।
है? के के सम्झिनुहुन्छ, बनाउनुहुन्छ है?
उहाँको परिकल्पनाहरू हो होइन, उहाँले धन्यवाद दिनुपर्छ, किनभने उहाँ थोरै बोल्नुहुन्छ, मिठो बोल्नुहुन्छ, राम्रो काम गर्नुहुन्छ। अहिले हामीलाई अनुभव भयो होइन, तर उहाँलाई हामीले फलो गर्छौँ, उहाँले हामीलाई बाटो देखाउनुहुन्छ।
हजुर,
हामी त अब यसो उहाँले देखाउनु भएको काम गराउनु भएको काम गर्ने हो हामी होइन। तर हामी दिदीबहिनी भइसकेपछि, दिदीबहिनी भएर हामी नाता जोडिसकेपछि दिदीबहिनीलाई काम राम्रो गर्छौँ, छोरी मान्छे भयो होइन। त्यही भएर दाताहरूलाई चाहिँ अब राम्रो काम गर्ने मेयर सबैभन्दा पहिले चाहिँ मेयरमै जोडिन्छ यो कुरा होइन। अब राम्रो पारदर्शी मेयर आउनुभएको छ, मेयर पाएका छौँ हामीले। त्यही भएर दाताहरूले विश्वासले भरोसाले एकदमै आफ्नो पितृहरूको नाममा अथवा कसैको नाममा भए पनि प्रसाद चढाउनुहुन्छ, अलिकति भए पनि दुःख गरेर। विदेशमा त्यसै हुँदैन, विदेशमा धेरै गाह्रो हुन्छ। हाम्रो नेपाल जस्तो होइन, नेपालमा नेताहरू, नेपालको नेताहरू जस्तो होइन, विदेशमा धेरै दुःख हुन्छ। दुःख गरेर पनि अलिअलि अलिअलि पैसा उबारेर आफ्नो पितृको नाममा अथवा प्रसादको नाममा पठाउनुहुन्छ र यस्तो बनिसक्यो। मेयर हर्क साम्पाङ आइकन र त हो नि। र अझै पनि हामी तपाईँहरूलाई चुङ्नीमा पारावाङ पनि बन्दैछ होइन, चुङ्नीमा पारावाङले पनि आशीर्वाद दिउन्। अझै तपाईँहरूले चाहनुभएको चिताएको पुगोस्, सोचेको पुगोस्। अनि अब हामी दिदीबहिनी त छँदैछौँ, दिदीबहिनीहरूलाई काम गर्दैछौँ, गर्दै लान्छौँ। अब मौनता क्षेत्र आधाउधी बाँकी छ। अब आज झाँक्रीदा अब हामीले आज सक्यौँ, भोलि यो झाँक्रीदाले उद्घाटन गर्दैछौँ। र एकदमै तपाईँहरू आएर नेपालभित्रै हुनुभएको, बाहिर हुनुभएकोले पनि हेर्नुहोला, आएर पनि हेर्नुहोला, नेपालभित्र आएर यसो हेरिदिनु होला, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद। दर्शक महानुभाव, अब झाँक्री दहको लगभग लगभग अन्तिम अवस्थाको यो काम भइरहेको छ र यहाँ दिदीबहिनीहरू पनि अत्यन्त खुसी हुनुहुन्छ आज। र मैले उहाँहरूसँग थोरै कुराकानी गरेँ र अब चाहिँ यो हुँदैछ उद्घाटन र नगरलाई हस्तान्तरण हुँदैछ। र यसरी चाहिँ अत्यन्त सुन्दर झाँक्री दह टेक्दैले यतातिर शिलालेख पनि बनाइसक्नु भएको छ। र यिनै विषय र प्रसङ्ग राखे दर्शक महानुभाव, आज हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।